दर्शकवृन्द देख्न सकिन्छ।
यहाँ एकचोटि छुट्याउनु यार।
यहाँ छिरो जाऊ त जाऊ।
दर्शकवृन्द, तनावग्रस्त अवस्था सिर्जना भएको छ यहाँ माइती घर मण्डलामा। जो आफूलाई पीडित भनेर बस्नुभएको थियो उहाँमाथि नेकपा एमालेका नेता कार्यकर्ताहरूले
हामीले रोडमा बसेर शान्तिको लागि यहाँ जग बनाएर पूजा गरेको थियौँ क्या। आज खुर्सानी आँखामा आएर खुर्सानी हालेर आँखामा खुर्सानी हालेर के गरेको? मैले के गरेँ?
उहाँहरू यसरी माइती घरमा लामो समयदेखि बसेको देख्न सक्नुहुन्छ। जगल्टामा तानेका कपाल तानिरहेका छन्। यसरी एउटा महिलामाथि अर्का महिलाले हातपात गरिरहेको यो दृश्यलाई तपाईँ देखिरहनु भएको छ।
बालेन चोर, बालेन तेरो पाराले दुःख पायो साराले, ट्यापे तेरो पाराले दुःख पायो साराले, ट्यापे तेरो पाराले दुःख पायो साराले, ट्यापे तेरो पाराले दुःख पायो साराले, सुल्पे तेरो पाराले दुःख पायो साराले, कर्जोडी ग्याङ मुर्दाबाद।
उहाँको टाउको फुटेको छ। दोहोरो झडपका क्रममा उहाँहरूको टाउको फुटेको छ। उहाँले रुमालले छेकेर उहाँ अगाडि बढ्दै हुनुहुन्छ। उहाँलाई हस्पिटल लगिँदैछ दर्शकवृन्द। एकचोटि फोटो। दर्शकवृन्द देख्न सकिन्छ।
यहाँ एकचोटि छुट्याउनु यार।
यहाँ छिरो जाऊ त जाऊ।
दाइ दर्शकवृन्द, तनावग्रस्त अवस्था सिर्जना भएको छ यहाँ माइती घर मण्डलामा। जो आफूलाई पीडित भनेर बस्नुभएको थियो उहाँमाथि नेकपा एमालेका नेता कार्यकर्ताहरूले
झगडा खिच्दैन ल बिहा गरौँ त।
उसको गल्ती हो, उसको गल्ती हो।
यहाँ अर्को
झगडा परिसक्यो।
अर्को छ यहाँ।
के भएको के हो?
दुई दिन भइसक्यो
दर्शकबिन, माइती घरमा तनावपूर्ण स्थिति सिर्जना भएको छ। यहाँ माइती घरमा न्यायका लागि भनेर लामो समयदेखि बसेका यहाँ पीडितहरूमाथि एमालेका नेता कार्यकर्ताहरूले हातपात गरेका छन्। दर्शकबिन, उहाँहरूले कुटपिट गरेका छन्, कुटपिटमा उत्रिएका छन्। यो माइती घरको दृश्य हो। माइती घरबाट तपाईँलाई हामीले देखाइरहेका छौँ।
ओ सर, यो मान्छेलाई लिएर जानु तपाईँले राखेको छ। यो एउटा पार्टीको एउटा मान्छेको कार्यक्रम छ एउटा, अनि यो थाङ्नेहरू राखेर बस्नुहुन्छ।
स्वीकृति लिएर गरेको छ नि, त्यही त नि। उनी आज किन
स्पोर्ट चेन्ज गराइदिनु तपाईँहरूले, स्पोर्ट
हटाइदिनुहोस्, हटाउनुहोस्, हटाउनुहोस्,
होइन होइन, यो दिनलाई मास्क लगाएर राख्नुहोस् तपाईँहरूले।
यसलाई लिने भए लिने
कसैलाई घुसपेट नगराउनु, यहाँ बिचल्लो नलाउनुहोस्।
एउटीलाई घतारेको थिएँ।
आन्दोलन त्यसै भड्काएको छ, भड्काएको छ।
गल्ती गर्न
सरकार आयो गयो ढल्यो, तर मेरो कुरा खै सुनवाई भयो? सर्वोच्च अदालतसम्म लड्दाखेरि पनि आज मेरो सुनवाई नभएर आज म एउटा उपचार गर्नको लागि हस्पिटल जाँदासम्म पनि मलाई नक्कली पीडित हो कि सक्कली पीडित हो भनेर एउटा झोला चेक गरिन्छ, एउटा लुगा चेक गरिन्छ।
कहाँदेखि आउनुभएको हजुर? हजुर कुन ठाउँदेखि आउनुभएको? के भएको तपाईँको घटना खास के हो?
12 वर्षदेखि मैले लडेर
के विषयमा लड्नुभयो?
मैले रेप केसमा लडेको एउटा बलात्कारीलाई, एउटा अपराधीलाई 12 वर्षसम्म कारवाही नगरेर आज म रोडमा सर्वोच्चसम्म लड्दै आउँदाखेरि पनि मेरो सुनाइ हुँदैन, आज मेरो परिचय हुँदैन। सूचनाको हक भनेको के हो? गोपनीयताको हक भनेको के हो? आज गोपनीयताले छोपनीयता, मेरो नामै मेरो परिचय छैन। आज सर अदालतले दिएको न्यायले त मलाई समाजमा पुनर्स्थापित गरेर उभ्याउन सकोस्। सामाजिक न्याय दे सरकार, सामाजिक न्याय दे, सामाजिक न्याय दे।
दर्शकबिन, देख्न सकिन्छ नेकपा एमालेका नेता कार्यकर्ताहरूले निषेधित घेरा तोड्ने प्रयास गरेका छन् र यति बेला प्रहरीले उनीहरूलाई रोक्ने प्रयास गरिरहेको छ। यो दृश्य माइती घर मण्डलाको हो। यति बेला यहाँ तनावग्रस्त अवस्था सिर्जना भइसकेको छ। यहाँ उनीहरूले निषेधित घेरा तोडिरहेको अवस्था छ र यहाँ यति बेला निषेधित घेरा तोड्दै गर्दाखेरि प्रहरीले बल प्रयोग गरेको छ र दर्शकबिन देख्न सकिन्छ उहाँहरूलाई रोक्ने प्रयास प्रहरीले गरिरहेको छ। उहाँहरू माइती घर मण्डलाको यो क्षेत्रबाट अगाडि बढ्न खोजिरहनु भएको थियो र उहाँलाई प्रहरीले रोकेको छ। तत्कालका लागि उहाँहरूलाई अहिले प्रहरीले रोकेको छ। दर्शकबिन देख्न सकिन्छ प्रहरीहरू ठुलो सङ्ख्यामा प्रहरीहरू तैनात हुनुहुन्छ। यहाँ प्रहरीहरू तैनात हुनुहुन्छ र प्रहरीले उहाँलाई अहिले रोकेको छ। माइती घरमा लामो समयदेखि न्यायका लागि बसेका महिलाहरूलाई यति बेला एमालेका कार्यकर्ताहरूले हातपात गर्नलाई यहाँ यति बेला निषेधित घेरा तोडेर अगाडि बढेका छन्। यसो देख्न सकिन्छ उहाँहरू यसरी माइती घरमा लामो समयदेखि बसेको देख्न सक्नुहुन्छ। जगल्टामा तानेका कपाल तानिरहेका छन्। यसरी एउटा महिलामाथि अर्का महिलाले हातपात गरिरहेको यो दृश्यलाई तपाईँ देखिरहनु भएको छ। देख्न सकिन्छ।
देख्न सकिन्छ दर्शकबिन, देख्न सकिन्छ यहाँ दर्शकबिन देख्न सकिन्छ यहाँ, देख्न सकिन्छ यहाँका एमाले कार्यकर्ताहरूको अराजकता देख्न सकिन्छ। दर्शकबिन, एमालेका कार्यकर्ताहरूले यसरी यहाँ लामो समयदेखि माइती घरमा बसेका र यहाँ एमाले कार्यकर्ताबीच झडपको स्थिति सिर्जना भएको छ। देख्न सकिन्छ दर्शकबिन, यहाँ प्रहरीले उहाँहरूलाई नियन्त्रणमा लिएर लगेको छ र यहाँको माहौल शान्त बनाउने प्रयास गरिरहेको छ। दर्शकबिन, यो माइती घर मण्डलाको दृश्य हो। माइती घर मण्डलामा यति बेला देख्न सकिन्छ यो दृश्य। माइती घर मण्डलाको यता बेला एकतर्फबाट आएको सवारी साधन अस्तव्यस्त ठप्प भएको छन् र प्रहरीले यहाँको माहौल शान्त बनाउन प्रयास गरिरहेको छ र यहाँ अराजकता देखाउनेहरूलाई प्रहरीले नियन्त्रणमा लिएर चाहिँ माहौल शान्त बनाउन प्रयास गरिरहेको छ। दर्शकबिन, यो माइती घर मण्डलाको दृश्य हो। यतापट्टि नेकपा एमालेका नेता कार्यकर्ताहरू प्रदर्शनमा उत्रनु भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा उहाँहरू यहाँ उत्राउनु भएको हो भने यति बेला यो माइती घरको दृश्य अशान्त बन्ने प्रयास छ, तर प्रहरीले यो माहौललाई शान्त बनाइसकेको छ।
तोकिएको कार्यक्रम के हो, त्यो तोकिएको कार्यक्रमतर्फ पठाउनु सबैलाई। त्यो बाटोमा कोहीले भिडभाड गर्दैन, झुन्ड झुन्ड भएर कोही बस्दैन त्यहाँ।
काठमाडौँ प्रहरी परिसरका एसपी आफै फिल्डमा उत्रनु भएको छ। दर्शकबिन, उहाँ आफै फिल्डमा उत्रिएर यति बेला भिड नियन्त्रणका लागि यति बेला देख्न सक्नुहुन्छ। यहाँ एसपी साहब आफै यहाँ भिड नियन्त्रण गर्नलाई अथवा माहौललाई शान्त बनाउनको लागि उहाँ आफै फिल्डमा उत्रनु भएको छ। ठुलो सङ्ख्यामा यहाँ नेपाल प्रहरीहरू खटिनु भएको छ।
नेकपा एमाले जिन्दाबाद।
देख्न सकिन्छ दर्शकबिन, यो बबर महल अगाडिको दृश्य हो। यहाँ यति बेला ठुलो सङ्ख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरीहरू खटिनु भएको छ। भिडलाई शान्त मार्नलाई एसएसपी आफै फिल्डमा उत्रनु भएको छ।
किन एमाले तपाईँहरूको पनि राम्रो होस् भन्न चाहने मान्छे हो हामी भनेको। होइन, तपाईँहरूको लागि पनि, तपाईँहरूको सुरक्षाको लागि, तपाईँहरूलाई बिजोग हुँदा धेरै कुट्दाखेरि चाहिँ जेनजीहरूले सुरक्षा गर्ने यही युवा सङ्घ, यही नेकपा एमाले कार्यकर्ताहरू।
त्यत्तिकै लाठीचार्ज गरेछ यार, यस्तो हुन्छ?
शक्तिको पछाडि नलाग्नुहोस् तपाईँहरू।
यस्तो त हुँदैन नि।
शक्ति आज आउँछ भोलि।
दर्शक देख्न सकिन्छ यता यति ठुलो सङ्ख्यामा यहाँ नेपाल प्रहरीहरू परिचालन हुनुभएको छ। यता ठुलो सङ्ख्यामा प्रहरीहरू हुनुहुन्छ। देख्न सकिन्छ उहाँहरू सुरक्षा कवच लिएर उपस्थित हुनुभएको छ। प्रहरी साथीहरू ठुलो सङ्ख्यामा हुनुहुन्छ र यहाँ अगाडि केही बेर अगाडि ढुङ्गा मुढाको अवस्था बनेको थियो र यहाँ उहाँहरू नाराबाजीमा उत्रनु भएको छ।
बालेन चोर, बालेन चोर, बालेन तेरो पाराले दुःख पायो साराले, ट्यापे तेरो पाराले दुःख पायो साराले, ट्यापे तेरो पाराले दुःख पायो साराले, ट्यापे तेरो पाराले दुःख पायो साराले, सुल्बे तेरो पाराले दुःख पायो साराले। गजडी ग्याङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गजडी ग्याङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गजडी ग्याङ मुर्दाबाद।
दर्शक देख्न सकिन्छ उहाँहरू प्रदर्शनरत हुनुहुन्छ, उहाँहरू नाराबाजी गरिरहनु भएको छ। यो बबर महल अगाडिको यो सहायक लेनमा सडकमा उहाँहरूले प्रदर्शन गरिरहनु भएको छ। यहाँ ठुलो सङ्ख्यामा यहाँ
छेनी गयो। के छ उहाँलाई सुझाव? उहाँ अहिले भर्खरको हुनुहुन्छ होइन, एकैचोटि राजनीतिकबाट नदेखेको मान्छे एकैचोटि गृहमन्त्री भयो होइन। अब राम्रोसँग चलायो, नियमसँग चलायो भने त हामीले उहाँलाई सहयोग गर्छौँ होला होइन। तर यस्तै अराजक ढङ्गले गऱ्यो भने हामी यस्तै आन्दोलनबाट उहाँलाई पनि विस्थापित गर्न हामी बाध्य हुनेछौँ।
दर्शक देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा नेपाल प्रहरीका यहाँ कर्मचारीहरू, नेपाल प्रहरीहरू यति बेला सडकमा उत्राउनु भएको छ। ढुङ्गा मुढा अथवा शान्ति सुव्यवस्था कायम गर्नका लागि उहाँहरू सडकमा खटिरहेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। देख्न सकिन्छ ठुलो ठुलो सङ्ख्यामा प्रहरीहरू यहाँ खटिनु भएको छ। हात हतियारसहित सुसज्जित उहाँहरू आफ्नो सुरक्षा कवचका सामानसहित उहाँहरू उपस्थित हुनुभएको छ र यहाँ कुनै पनि अवस्थामा उहाँहरू अथवा नेकपा एमालेका नेता कार्यकर्ताहरूले घेरा तोड्ने प्रयास मात्रै गरे भने बल प्रयोग गरेको लागि उहाँहरू तयारी अवस्थामा, तयारीका साथ यहाँ फिल्डमा उत्रनु भएको छ। त्यहाँ सानो समूहले देख्न सकिन्छ उहाँको टाउको फुटेको छ। देख्न सकिन्छ यहाँ दोहोरो झडपका क्रममा उहाँहरूको टाउको फुटेको छ।
उहाँले रुमालले छेकेर उहाँ अगाडि बढ्दै हुनुहुन्छ। उहाँलाई हस्पिटल लगिँदैछ दर्शकवृन्द। अन्त यो बबर महलको दृश्य हो। उहाँहरूले हटाइरहनु भएको छ यहाँको भिड, उहाँहरूले हटाइरहनु भएको छ। यहाँ बाटोमा हिँड्नेलाई पनि अनावश्यक भिडभाड नगर्न र झुन्ड झुन्ड भएर नबस्नलाई उहाँहरूले अनुरोध गरिरहनु भएको छ। यहाँ प्रहरीले यहाँको भिडलाई कम गर्ने अथवा यहाँको समूहलाई कम गर्ने रणनीतिका साथ यति बेला प्रहरीहरू लागिरहेको छ। देख्न सकिन्छ ठुलो सङ्ख्यामा यहाँ प्रहरीहरू यहाँ तैनात हुनुहुन्छ।